हामीले मध्यपुर थिमी नगरपालिकाबाट आज रातिलाई बेलुकालाई चाहिँ आमन्त्रण गरेका छौँ। हामीले नामाकरण चाहिँ इभिनिङ हेरिटेज वाक, हामी चाहिँ सन्ध्याकालीन सम्पदा पदयात्रा भनेर भनेका छौँ। यसको लागि आज हामी 5 बजे यहाँ जम्मा भएर अनि 6 बजे हामी यहाँबाट हिँड्छौँ। यसको लागि हामी यहाँबाट चाहिँ गाडीमा बसेर वाहनहरू मिलाएको छ। गाडीमा बसेर हामी सिधै चाहिँ बोडेको कुमारी परिसरमा जान्छौँ। अनि त्यहाँ बोडेको पोखरी अनि त्यहाँ सम्पदाहरू हेर्दै हामी बिस्तारै चाहिँ अनि नगदेश सपाचो बालकुमारी हुँदै चाहिँ हामी 8:30-9 बजेसम्ममा शङ्खधर पार्टी प्यालेस पुग्छौँ। आजको हाम्रो मूल उद्देश्य भनेको चाहिँ मध्यपुर थिमी नगरपालिका दिउँसो मात्रै घुम्ने होइन कि सन्ध्याकालीन रूपमा इभिनिङतिर पनि आरामसँग घुम्न सकिन्छ भन्ने सन्देश हामी प्रवाह गर्न खोजिराखेका छौँ। अहिले चाहिँ आज चाहिँ सकिमना पुनेको चाहिँ पूर्णिको दिन पनि भएको हुनाले चाहिँ आज चाहिँ हाम्रो मध्यपुर थिमीको चाहिँ भजनहरू जुन अमूर्त कलाको चाहिँ एउटा नमुना, अनुपम नमुनाको रूपमा रहेका छन्। मलाई लाग्छ आज हामी चाहिँ 40देखि 45वटा भजनहरूको चाहिँ कलाहरूको चाहिँ त्यो भजनहरू हामी श्रवण गर्ने हेर्न चाहिँ पाउनेछौँ। यसरी चाहिँ हाम्रो मध्यपुरका सम्पदाहरू बेलुका पनि हेर्दाखेरि पनि रमाइलो हामीले अनुभूति गरिराखेका छौँ। यो चाहिँ तपाईँहरू मार्फत चाहिँ सबैमा सन्देश पुर्याउन सकिन्छ कि भन्ने हेतुले चाहिँ आज हामी यो इभिनिङ हेरिटेज वाक गरेका छौँ। यसको लागि चाहिँ सुरुदेखि अहिले सहभागी हुनुभएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। अन्तिमसम्म रहनु हुनु पनि अनुरोध गर्न चाहन्छु। अन्तिमसम्म रहेन भने चाहिँ धेरै कुरा छुट्छन् भन्ने सबैलाई आग्रह गर्दै केही साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर हामी गाडी हामी वाहनबाट गइयो भने चाहिँ अनि त्यहाँबाट हिँडेर आउँदाखेरि फेरि वाहन छुट्ने अथवा त्यसले गर्दाखेरि अलमल हुने हुनाले यहाँ गाडीको व्यवस्था गरेका छौँ। त्यहाँ भएको गाडीबाट हामी बोडे हुँदै बोडेबाट चाहिँ हामी यता ओर्लिने जानकारीसहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। नमस्कार। बेलुकाको भिजन हेर्नु भएको छैन?
ओ बाजे खाना।
यो पनि शङ्खधर पार्क जस्तै एउटा चर्चित पार्क नै हो। यहाँ चाहिँ अब इभिनिङतिरै बेलुका यो लाइट अलिकति कमीको महसुस भयो, त्यो भए पनि हामी यहाँ हेर्न सक्छौँ। अब हामी बोडेबाट यहाँबाट कुमारी पार्क हेरेर हामी कमल पोखरी चाहिँ एक फन्को मार्छौँ। अनि त्यसपछि चाहिँ हामी पाँचो गणेश हुँदै चाहिँ बोडेको कोर एरियामा जान्छौँ। अनि त्यहाँका चाहिँ भजनहरू र अरू सम्पदाहरू हेर्दै चाहिँ हामी नगदेश हुँदै हामी अनि चाहिँ बालकुमारी जानेछौँ। अहिले यो कुमारी पार्क पनि लगभग चाहिँ हाम्रो 22 रोपनी जति जग्गामा फैलिएको छ। यो पनि विगतमा यो प्लास्टिककै डाँडोको रूपमा फोहोर फाल्ने ठाउँकै रूपमा रहिराखेको थियो। यो मन्दिर एउटा चाहिँ लगभग चाहिँ 300 वर्षभन्दा पहिलेको चाहिँ यहाँ इतिहास पनि रहेको छ। यो मन्दिर एउटा मात्रै थियो। यो पार्टीहरू सबै यहाँ चाहिँ हाँस पाल्ने, कुखुरा पाल्ने र ठाउँको रूपमा रहिराखेको थियो। अनि त्यसलाई चाहिँ हामीले उता स्थानान्तरण गरेर अहिले चाहिँ दुईवटा यहाँ पार्टीहरू निर्माण भएको छ। यो पार्टी पनि बिचमा थियो, त्यहाँ पछाडि सारिएको छ। अहिले चाहिँ यहाँ रमणीय पार्क रूपमा बनेको छ। यहाँ टिकटक, म्युजिक भिडियोहरू, फिल्महरू सुटिङ गर्नको लागि चाहिँ धेरैजना यहाँ आउनुहुन्छ। अहिले यसकै प्रमोसनको लागि अहिले चाहिँ मङ्सिर 11 गते यहाँ चाहिँ एपिक म्युजिक अवार्ड, तेस्रो एपिक म्युजिक अवार्ड भनेर पनि हुँदैछ। त्यसमा चाहिँ हाम्रो मदन कृष्ण र हरिवंशजीलाई चाहिँ लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि दिँदैछ। यहाँ चाहिँ मङ्सिर 11 गते यहाँ सम्पन्न हुन्छ। यो चर्चित पार्ककै रूपमा रहेको छ।
जस्तो यो लगानीको कुरा गर्दाखेरि यो पार्क निर्माण लगानी के कति हो, कहाँबाट जुटाउनु भयो अथवा नगरपालिका हो बाहिरबाट नै जुटाउनु भयो, के छ?
यो पार्कको सबै यसमा चाहिँ हामीले जिरोबाटै सुरु गरेको भन्दा हुन्छ। यसमा चाहिँ अहिले 3.5 करोड जति लगानी खर्च भइसकेको छ। 3.5 करोडको खर्च लगानीमा चाहिँ यसमा हामी निर्माण गरेका छौँ। यो पनि नितान्त रूपमा यो लकडाउनको अवधिमै बनेको हो। यो चाहिँ हामी 76 त्यो माघमा चाहिँ हामी फागुनतिर शिलान्यास गरेका थियौँ। अनि त्यसको लगत्तै चाहिँ चैत्रबाट नै लकडाउन सुरु भएको थियो। तर लकडाउनकै बिचमा पनि यहाँको उपभोक्ता समितिका साथीहरूले चाहिँ धेरै मिहिनेत गरेर बनाउनु भएको थियो। गत वर्ष कोभिडको पिरियडमा नै लगभग चाहिँ सम्पन्न भएको छ। यसमा यो त सबै चाहिँ नगरपालिकाकै लगानी गरेर चाहिँ हामीले कामहरू गर्दैछौँ। यो वर्ष पनि यसको लागि हामीले मलाई लाग्छ 75 लाख चाहिँ हामी बजेट विनियोजन गरेका छौँ। बाँकी काम एउटा चाहिँ ढुङ्गे धारा चाहिँ उत्खनन गर्ने कार्य चाहिँ यो जारी रहेको छ। यो वर्ष चाहिँ यसमा अहिले हामी झरेको खुड्किलोहरूमा चाहिँ यो ढलान रहेको छ। त्यसमा चाहिँ राम्रोसँग यो हामी यो ढुङ्गा छाप्ने, सिँढीहरू मिलाउने अनि यसमा चाहिँ एउटा ढुङ्गे धारा उत्खनन गर्ने र यसको चाहिँ परिसर सुधारमा चाहिँ लगानी गर्छौँ।
जस्तो मेयर साहब, यो नगरपालिकाले जति पनि संरचनाहरू बनाएको छ, यो बनाएको चाहिँ उपभोक्ता समितिले नै बनाएको छ कि अथवा टेन्डर प्रक्रियाबाट बनाएको, सबै कलात्मक छन्?
यो अहिले सम्पदाहरू चाहिँ हामीले सबै उपभोक्ता समिति मार्फत नै गरिरहेछौँ। यो मध्यपुरको चाहिँ यो रूपान्तरण आउनुमा चाहिँ यो उपभोक्ता समितिहरूकै धेरै then रह्यो। कोभिडको कार्यकालमा चाहिँ के रह्यो भन्दाखेरि कोभिडको बेलामा चाहिँ टेन्डर मार्फत गरेका कामहरू कुनै पनि अगाडि बढ्न सकेन। ठेकेदार मार्फत गर्ने र बाहिरबाट चाहिँ यो हाम्रो चाहिँ लेबरहरू ल्याउनु पर्ने हुँदाखेरि चाहिँ त्यो जोखिम रह्यो नै। तर यहाँ कहीँ पनि व्यवसायहरू, पसल व्यवसाय सबै बन्द हुँदाखेरि यहाँको स्थानीय उपभोक्ताहरू चाहिँ घरमै रहनुपर्ने भयो। घरमा रहँदाखेरि त आफू सुरक्षित रहने नै भयो। यो चाहिँ अनि वरिपरि चाहिँ आफै चाहिँ यो खटेर चाहिँ कोभिडको बेलामा पनि दिनरात खटेर चाहिँ यो उपभोक्ता समिति मार्फतै गराएको छ। हामी मध्यपुरमा चाहिँ सम्पदा निर्माणमा चाहिँ कुनै पनि ठेकेदारलाई जिम्मा दिँदैनौँ भनेको छौँ। यस आधारमा चाहिँ हामीले चाहिँ पुरातत्व विभागबाट आएको र गुठी संस्थानबाट आएको र पुनर्निर्माण प्राधिकरणबाट आएको बजेटहरू चाहिँ लगभग हामीले 10 करोड जति फिर्ता गरेका छौँ। किन भन्दाखेरि त्यो सबै पैसाहरू जति आए पनि चाहिँ त्यो ठेकेदारलाई दिनुपर्ने, टेन्डरै गर्नुपर्ने भएको हुनाले सम्पदामा चाहिँ हामी ठेकेदारलाई चाहिँ हात हाल्न दिँदैनौँ भनेर चाहिँ सबै कुराहरू चाहिँ उपभोक्ता समितिहरू मार्फत नै काम गरेका छौँ। त्यसमा चाहिँ हामी सफलता पनि हासिल गरेका छौँ।
जस्तो यो सम्पदा
उपभोक्ता र टेन्डरबाट गर्दा फरक चाहिँ के हुँदो रहेछ?
उपभोक्ताले गर्दाखेरि चाहिँ सबै आफै खटेर गर्ने भयो, त्यसमा चाहिँ आफ्नो अपनत्व नै रहने भयो भने चाहिँ यो परम्परागत र यो चाहिँ सम्पदा काम भएको हुनाले पुर्खाले सिर्जेको सम्पदाहरूलाई चाहिँ यो मास्नु हुँदैन र यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ रहन्छ। ठेकेदारले काम गर्ने भनेको ठेक्काको लागि, ठेकेदारले चाहिँ नाफाको लागि काम गर्ने छ। आफू घाटामा जाने भने जतिसुकै कमसल भयो भने, जतिसुकै नराम्रो कुरूप भयो भने चाहिँ त्यही अनुसार चाहिँ बनाएर छोड्ने कुराहरू रहन्थ्यो। सम्पदा निर्माणमा चाहिँ अत्यन्तै ढिलाइ भनेर यो बिस्तारै गर्नुपर्ने हुनाले धेरै ठेकेदारहरू चाहिँ भागेको र अजकलको रूपमा बिचमै छोडेका सम्पदाहरू हामी देखेका छौँ। त्यसो भएको हुनाले सम्पदा पुनर्निर्माण चाहिँ ठेकेदारबाट चाहिँ उपयुक्त रूपमा हुन नसकेको कुराहरू चाहिँ पुष्टि भएको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ पहिलेबाट चाहिँ त्यो अनुभवबाट सिकेर चाहिँ हामीले चाहिँ सबै कुराहरू उपभोक्ता समिति मार्फत नै गरिरहेछौँ।
जस्तो अहिले भूकम्प पछिको पुनर्निर्माणको कुरा गर्दाखेरि चाहिँ कति पर्सेन्ट चाहिँ सम्पदाहरू चाहिँ पुनर्निर्माण भइसकेको अवस्था छ, के छ अहिलेसम्मको डाटा हेर्दाखेरि?
यो मध्यपुर थिमीमा हामीले त्यो भूकम्पले क्षति पुरेका सबै संरचनाहरू पुनर्निर्माण गरेका छौँ। तर त्यसमा चाहिँ पुनर्निर्माणको बजेट चाहिँ एक पैसा नै लगानी भएको छैन। त्यो सबै चाहिँ हाम्रो आन्तरिक बजेट र नगरपालिकाकै बजेट चाहिँ खर्च गरेर उपभोक्ता समिति मार्फत नै निर्माण गरेका छौँ।
अरू के छ?
यामा राग मध्य वार्षिक आठ राग या मुखु छि थो वार्षिक या मुख भजन या राग ढेउ छु ला ला स राग थो राग ढेउ ता वो राग वाना वेगी जो फेना वेगी जो यो राग चाहिँ छु या बान याके जो हरेक चिज या जो बान वो राग ढेउ चिज आ झिस थो टक्क लोभ जाउन का वो झिस थो राग या मुफुले फोकस या राग लोभ जाउन मरे होला मरे हो कानु छोका झिस त्यो सुजा।
मेरो नाम कृष्ण कुमार प्रजापति, म यस नगदेश बौद्ध समूहको सचिव र यसै वडाको चाहिँ वडा अध्यक्ष। र आज तपाईँहरू यो हाम्रो कार्तिक महिना एक महिनाभरि यसरी कार्तिके भजन, जसरी पातनमा कार्तिके नाच भने जस्तै हामी पनि कार्तिक एक महिना यसरी भजन गरेपछि यो आजको अन्तिम दिन, अन्तिम दिन जसलाई हामी सकिमना पुनी भन्छौँ। सकिमना पुनी भन्नासाथ यो पिँडालुलाई महत्त्व दिएको भन्नुको अर्थ नै के भन्दा हाम्रो किसानको चाहिँ के हो त उब्जनीलाई महत्त्व दियो, किसानी पेसालाई महत्त्व दियो भएर आज यो पिँडालु उस्नेर भगवान्लाई यसरी चढाउने दिन। त्यसकारण आज हामी बिहान पनि यसरी नै बुद्ध पूजा गऱ्यौँ भने यो कार्तिक महिनाभरि गरेको आज हामी अन्तिम दिनको रूपमा लिएका छौँ भने जसलाई हामी सकिमना पनि भनी गरेको छ। तर हाम्रो बुद्ध धर्मको अनुसार भने आजको दिनमा हामी बहुत गम्भीर हुनुपर्ने दिन, किनभने भगवान बुद्धको दायाँ बायाँ जो अग्रश्रावक, दायाँ बसेकोलाई अग्रश्रावक, बायाँ बसेकोलाई चाहिँ महाश्रावक। अग्रश्रावक सारीपुत्र भन्थे आजकै दिनमा परिनिर्वाण हुनुभएको दिन। यसरी भगवान बुद्धको दायाँ बायाँ जसलाई हामी सेकेन्ड र थर्डको रूपमा रहनुभएका उहाँहरू यसरी दुई दुई हप्तामा फरक परेर आज यो पूर्णिमाको दिन सारीपुत्र भन्तेको चाहिँ परिनिर्वाण भयो भने अब आउने औँसीको दिनमा मोडगल्यान भन्तेको चाहिँ परिनिर्वाण हुने दिन। यसरी उहाँको एउटा चाहिँ सेकेन्ड र थर्ड म्यानको रूपमा रहनुभएका अग्रश्रावक महाश्रावक यसरी गइसकेपछि होला मलाई लाग्छ भगवान बुद्ध असाध्यै गम्भीर हुनुभएर अब आउने महापूर्णिमा दिन उहाँले भन्नुभयो म 3 महिनापछि म पनि यस संसारबाट बिदा भएर महापरिनिर्वाण हासिल गर्छु भन्नुभएको कारणले गर्दा माघ पूर्णिमालाई हामी असाध्यै महत्त्वको रूपमा लिन्छौँ भने त्यहाँबाट 3 महिनापछि भगवान बुद्धले के हो त कुशीनगरमा, भारतको कुशीनगरमा आजभन्दा 2565 वर्ष अगाडिको यो वैशाख पूर्णिमाको दिनमा महापरिनिर्वाण हासिल भएको।
बिहार। कहाँ गएको? का का का।
यसरी आफ्नो अर्थात् दायाँ बायाँको रूपमा रहनुभएका, जसलाई त हामी सारीपुत्रलाई अनुबुद्ध भन्छौँ, बुद्ध पछिको बुद्ध है, अनुबुद्धको रूपमा रहनुभएकाहरूले आजको दिनमा यसरी परिनिर्वाण हासिल गर्नुभएको कारणले गर्दा आज हामीले बिहान भव्य रूपमा पनि गऱ्यौँ। आज तपाईँहरूलाई मैले यसरी चाहिँ होइन बिहान चाहिँ स्वागत गर्न पाएको भए आजको हाम्रो दिनमा एकजना हाम्रो उपासिकाको कुलपुत्र होइन भगवान बुद्धको धर्मअनुसार 3 दिन भए पनि प्रव्रजित जीवन हासिल गरेर गरेको दिन आज हामी कहाँ तल अहिले उहाँ सायद त्यहाँ सुत्नुभयो होला। अनि एकजना आजकै दिनमा हामीले ऋषिनी प्रव्रज्या गराएर 3 दिन यहीँ रहने गरिकन यसरी गरेका छौँ। घर त्याग गर्नु भनेको गाह्रो हुन्छ, तर त्यसरी हामी भए अब हिन्दू धर्मअनुसार त्यहाँ व्रतबन्ध गर्छौँ भन्छौँ, नेवारीमा भए हामी के त कैता पूजा, भुसा खायो आदि इत्यादि भन्ने गर्छौँ भने हाम्रो लोकल भाषामा मेलो भयो। तर यसरी नभइकन हाम्रो बौद्ध संस्कार अनुसार होइन भन्तेकै हातबाट कपाल खौराएर चीवर वस्त्र लगाएर यसरी दुर्लभ प्रव्रज्या गर्ने, जसलाई हामी हिन्दू धर्मअनुसार व्रतबन्ध गरेको आजको दिन हामी यसरी पनि गरेका छौँ। यसरी यो आजको दिन सकिमना पुन्हीको दिनको महत्त्व जाहेर गर्ने गरिकन हामीले यस्ता कामहरू गरेका छौँ। तर यसमा भनिहाले अब सन्दर्भ मिल्यो, यो अब बुद्ध धर्मअनुसार गरेको हो कि हिन्दू धर्मअनुसार गरेको हो? हाम्रो तपाईँलाई अब सायद चाहिँ हाम्रो मध्यपुर थिमीभित्र जहाँ जहाँ चाहिँ कोर एरियाको रूपमा नेवारहरू बस्ती भएको ठाउँमा आज यसरी नै सबैले आफ्नो घरमा जोडिएको यसरी मकै र यो के अरे भटमासहरू, सकरखण्ड, पिँडालु आदि इत्यादि चाहिँ गरेर भगवान्लाई चढाउने चलन छ। यही अनुसार उहाँहरू सबैले आज यसरी चढाउन आउनुभएको सायद तपाईँले त्यहाँ गणेश थान अगाडि पनि देख्नुभयो होला, छ्वासमा चाहिँ के होला भगवान् चैत्यको अगाडि पनि भयो होला, प्वागातोलमा पनि छ। हाम्रो नगरेशमा 5-7 ठाउँमा यसरी यो गरिन्छ भने थिमीमा पनि बोडेमा पनि है यो परम्परा छ। त्यसैले आज हामी तपाईँहरू सबैलाई यसरी हाम्रो नगदेश बुद्ध विहारभित्रको धम्म हलमा यहाँलाई स्वागत गर्न पाउँदा म औधी रमाएको छु। धन्यवाद।
लास भएर लासमा यो चाहिँ नि हामी सब दाजुभाइ मिलेर यो लासमा हजुर हजुर
क्यामेरा सोइकन क्यामेरा सोइकन
लास जोले लास जिम्मा ठो छौ लर रमाइलो यहाँ अछि भइन्याको ठो अछि जोली आ ठ छि ठो रमाइलो जोली चाहिँ ठो छि देश दाजुकिजा फक्स्या म सुवा जुया छि थन ठो प्रसाद ब्याउ आ प्रसाद ब्याउ भए प्रसाद छि थन फक्स्या बनाया भबी अले भबी न अले हन फक्स्या ल्याउन दको छि दाजुकिजा पासपुन टक्किस्ता छिस प्रसाद पका फक्स्या बनाया ब्याउ छि आ ठो जाने ढुङ्गा।
थो जाने ढुङ्गा जुयुले कि जाने न्यय जुयो।
हेलो, हजुर।
रात्रिकालीन सम्पदा पदयात्राको समापनको क्रममा छौँ। आज हामी साँझ 5 बजे शंखधर पार्कमा जम्मा भएर हामी त्यहाँबाट गाडीबाट कुमारी पार्कमा पुग्यौँ र कुमारी पार्क हुँदै बोडेको पार्क गणेशदेखि हाम्रो आँसी, लाछी, अपलाको भजनहरू र सम्पदाहरू अवलोकन गर्दै हामी नगदेशमा प्रवेश गऱ्यौँ। नगदेशको हाम्रो लाछीटोल अनि बुद्ध विहार अनि गणेश मन्दिर स्वास हुँदै हामी चपाचोमा आएर बाघ बजार हुँदै चपाचो अनि चतुबाहा अनि हामी दिगोटोल भुलाङक्यान हुँदै चाहिँ अहिले लाकु मरु हुँदै हामी बालकुमारीको अहिले प्राङ्गणमा छौँ। आज हामी सकिमना पुनेको सन्दर्भमा भइराखेका विभिन्न भजनहरू र सम्पदाहरूको सांस्कृतिक झाँकीहरू पनि हामीले हेर्न पायौँ। यस अनुसार आज लगभग हामी 4 घन्टाको पदयात्रा गरेका छौँ। यसले चाहिँ तपाईँहरूले पनि हामी सबैले राम्रो अनुभव सँगालेको होला भन्ने मलाई लाग्दछ। अहिले हामी मध्यपुर थिमी दिउँसो मात्रै होइन कि साँझ पख र इभिनिङमा पनि बेलुका पनि हामी घुम्न लायक छ, घुम्दाखेरि धेरै कुराहरू हेर्नु छ भन्ने कुराहरू चाहिँ तपाईँले अनुभव सँगाल्नुभयो होला। यस आधारमा गन्तव्य मध्यपुर अभियान सञ्चालन गर्ने क्रममा अहिले मध्यपुर थिमीमा हामी रात्रकालीन भ्रमण इभिनिङ हेरिटेज वाक पनि गर्नको लागि उपयुक्त छ भन्ने चाहिँ तपाईँले महसुस गर्नुभयो होला लाग्छ। यसको लागि यति रातिसम्म पनि, साँझदेखि यति रातिसम्म पनि सबै पत्रकारजीहरू जुन रूपमा चाहिँ यो पदयात्रामा संलग्न हुनुभयो, उहाँहरू सबैलाई चाहिँ म हार्दिक कृतज्ञता र हार्दिक धन्यवाद सहित चाहिँ यो रात्रिकालीन अनुभवको चाहिँ तपाईँहरूले चाहिँ प्रस्फुटन हुने गरी चाहिँ आफ्नो आफ्नो मिडियामा चाहिँ आफ्नो लक्ष्यअनुसार चाहिँ प्रस्तुतिकरण हुनेछ। यसको चाहिँ हामीले त्यसको अनुभव लिन पाउनेछौँ र यस आधारमा म सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
यो रात्रिकालीन।